पिपल are worried किनकि अब वार भइरहेछ होइन, हाम्रो पेट्रोलको भाउ पनि बिस्तारै बढिरहेछ होइन। सो त्यसले चाहिँ हाम्रो इकोनोमीमा इम्प्लिकेसन्सहरू के के आउँछ होइन, र इन्फ्लेसन पनि कस्तो खालको इन्फ्लेसन देख्छ भनेर चाहिँ मेरो फर्स्ट क्वेसन हजुरलाई।
अहिले कुनै पनि देश विश्वसँग जोडिएको हुन्छ, विश्व अर्थतन्त्र ग्लोबल इकोनोमी भन्छौँ, that's connected with the global economy. Global इकोनोमीमा आउने कुनै पनि चेन्जेसले अहिले कुनै पनि नेसनलाई असर गर्छ। अहिले अब गल्फमा वार भइरहेछ। 2022मा रसिया युक्रेन वार भएको थियो र अहिले फेरि इजरायल, अमेरिका र इरान बिच वार भइरहेछ। त्यसले हाम्रो पेट्रोलियम प्रडक्टको सप्लाईमा डिस्टर्बेन्स ल्याइसकेको छ र त्यसको प्राइस बढिसकेको छ। हामी अब पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्छौँ बाहिरबाट ल्याउने हुनाले त्यसको प्राइस बढ्दा साथ हाम्रो पनि पेट्रोलियम प्राइसको प्राइस बढ्छ। हामी केही समय 2 दिन अगाडि नेपाल आयल निगमले पनि त्यसको बढाइसकेको छ। अझै जति बढाउनु पर्थ्यो त्यो मात्रामा अझै बढाएको छैन। उसले स्टेप स्टेप बढाउने स्ट्राटेजी लिएको छ। एकैचोटि बढाउँदा कस्टमरलाई, कन्ज्युमरलाई मार पर्छ भन्ने हिसाबले उसले स्टेप स्टेप बढाउन खोजिरहेछ। अब कस्तो हुन्छ भने एउटा फर्स्ट राउन्ड त त्यो भयो, फर्स्ट राउन्ड चाहिँ पेट्रोलियमको प्राइस चाहिँ आफै बढ्यो। अब त्यसको सेकेन्ड राउन्ड इम्प्याक्ट हुन्छ। अब किनभने त्यो त काइन्ड अफ र मेटेरियल जस्तो पनि हो, त्यसबाट ट्रान्सपोर्टेसन कस्ट चाहिँ त्यो पेट्रोलियम प्रडक्टमा भर पर्छ। अब पेट्रोलियम प्राइस बढेपछि ग्रेजुअली अर्को राउन्डमा ट्रान्सपोर्टेसन कस्ट बढ्छ। अनि ट्रान्सपोर्टेसन कस्ट बढिसकेपछि अब ट्रान्सपोर्ट त हामी सबै गुड्सहरू होइन हामीले ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। कतिपय हाम्रो सर्भिस डेलिभरी गर्नको लागि पनि हामी ट्रान्सपोर्टेसन युज गर्नुपर्ने हुन्छ। अनि अर्को अरू जुन लोकल्ली प्रड्युस यहीँ नै प्रड्युस भएको भए पनि अथवा अरू गुड्सहरू जुन इम्पोर्टेड अरू गुड्सहरू हुन्छ त्यो पनि अब ट्रान्सपोर्टेसन कस्टले गर्दा ग्रेजुअली मूल्य बढ्छ। त्यसले गर्दा first round petroleum product, second round अरू गुड्समा, अरू गुड्स एन्ड सर्भिसमा प्राइस बढेर इन्फ्लेसन बढ्ने चान्स हुन्छ। योभन्दा अगाडि 22को रसिया युक्रेन वारमा पनि इन्फ्लेसन विश्वव्यापी रूपमै बढेको थियो। नेपालमा पनि झन्डै हायर सिङ्गल डिजिट 8-9%मा पुगेको थियो। र अहिले पछिल्लो समय एकदम इन्फ्लेसन कम थियो, हामी कहाँ 2%भन्दा कम थियो। यही पछिल्लो महिना यो माघ महिनामै अलिकति 3.25% इन्फ्लेसन पुगिसकेको छ। र अब यो वारले अझ फर्दर इन्फ्लेसन लान सक्ने देखिन्छ। अब इन्फ्लेसन अब हामीले 4-5, 5-6%सम्मको इन्फ्लेसनलाई त्यस्तो ठुलो इन्फ्लेसन त होइन, रिजनेबल मोडरेट लेभलको इन्फ्लेसन हो। अब यसको इम्प्याक्ट र यसको वारको ड्युरेसन कहिलेसम्म जान्छ, कुन डिग्रीको अझ इम्प्याक्ट पर्ने हो, यो त बिगिनिङ जस्तै पनि छ। त्यो हिसाबले भोलि इन्फ्लेसन अलि हामीले होइन हाई लेभलमा जान सक्ने सम्भावना हुन्छ। यस्तै विश्वको इतिहास हेऱ्यो भने 1971, 73 तर्फतिर पनि त्यस बेलामा पनि ओइल क्राइसिस र इन्फ्लेसन स्ट्यागफ्लेसनको सिचुएसन आएको थियो। इन्फ्लेसन हाई अनि इकोनोमीहरू स्ट्याग्नेन्ट भएको स्थिति आएको थियो। अब यो वार लम्बियो भने यसको इम्प्याक्ट त्यसरी इन्फ्लेसनमा जान्छ। इन्फ्लेसन पछि ग्रेजुअली फेरि अरू इकोनोमिक एक्टिभिटिजहरूमा अरू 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 इकोनोमिक एक्टिभिटिजहरू स्लो डाउन हुने।
असर पर्छ। हामी कम्पेरिजन टु बङ्गलादेश, पाकिस्तान हाम्रो चाहिँ कसरी डिफ्रेन्ट छ? किनकि उनीहरूकोमा त अलरेडी इम्प्लिकेसन आइसक्यो, एक दिन अल्टरनेटिभ गरेर होइन, त्यसै गरेर उनीहरूले बिदा पनि गरिसक्यो। नेपाल चाहिँ कस्तो सिचुएसनमा छ?
होइन, अहिलेसम्म हामी म्यानेजेबल पोजिसनमै छौँ। हामीले पेट्रोलियम प्रडक्ट सिधै अहिले जुन युद्धग्रस्त क्षेत्र छ त्यहाँबाट सिधै ल्याउँदैनौँ। हामीले पेट्रोलियम प्रडक्ट ल्याउने भनेको इन्डियाको इन्डियन ओइल कर्पोरेसनसँग हो होइन, त्यससँगको नेपाल ओइल कर्पोरेसनले त्यहाँबाट किन्छ, त्यसैलाई नै प्राइस दिन्छ, आइओसीले नै मूल्य एनओसीलाई दिने गर्छ। र इन्डियाले एउटा राम्रो कुटनीति खेलेको छ। उसले चाहिँ अहिले केही केही मात्रामा असर परे पनि उसले चाहिँ अहिले इरानबाटै पनि तेल ल्याउन सकेको छ। उसले कुटनीति जुन एउटा सक्सेसफुल होइन सक्सेसफुल कुटनीति लिएको छ, त्यसले गर्दा उसले पनि अलिकति आफ्नो आपूर्ति गरिरहेको छ। उसले घटाइसकेको छैन, तर मूल्य चाहिँ बढिसकेको स्थिति छ। हाम्रो सप्लाई साइड त्यति डिस्टर्बेन्स भइसकेको छैन, अलिअलि ग्यासमा डिस्टर्बेन्स भएको छ। त्यसमा पनि कस्तो हुन्छ भने अब पाइँदैन कि भनेर डिमान्ड हत्त बढ्छ, त्यो अनुसारको सप्लाई भइँदैन, डिमान्ड सप्लाईको मिसम्याचले अलिकति ग्यासमा क्यु हामी देखिरहेका छौँ, क्यु छ। अरू पेट्रोलियम प्रडक्टमा त्यस्तो क्यु छैन। त्यो केही हदसम्म म्यानेजेबल छ। हामी बङ्गलादेश, श्रीलङ्काभन्दा त्यो मानेमा अलिक फरक छौँ।
ए, उनीहरूले चाहिँ स्ट्रेट इम्पोर्ट गर्ने हो कि उनीहरूको अलिक बढी डिस्ट्रप्सन भएको?
हो।
ए, किनकि अनि नेपालको अहिले कस्तो छ overall situation? Are we prepared for this हुन्छ नि लङ टर्म वार कि कस्तो? किनकि हामीले सुने अनुसार डलर रिजर्भ पनि हामीसँग टन्नै छ भनेर छ अहिले राष्ट्र ब्याङ्कले, होइन? So is Nepal ready for a longer period of war?
हामीलाई फरेन एक्सचेन्ज रिजर्भ इनफ छ बाहिरबाट किन्नको लागि। हामी रिजर्भ अभाव भएर इम्पोर्टमा असर पर्ने स्थिति छैन। जस्तै 2022मा श्रीलङ्कामा जुन क्राइसिस आयो, रिजर्भ सकिएर, फरेन एक्सचेन्ज रिजर्भ सकिएर क्राइसिस आएको थियो। हामी कहाँ त्यो स्थिति छैन, के फरेन एक्सचेन्ज रिजर्भ इनफ छ, होइन। तर हामीको अहिलेसम्म सप्लाई स्मुथली गइरहेछ, तर हाम्रो स्टोरेज क्यापासिटी कम छ।
ए
एनओसीको स्टोरेज क्यापासिटीले 9-10 दिनसम्म मात्रै थाम्न सक्ने छ। यदि डिस्टर्बेन्स भयो भने, सप्लाई कन्टिन्यू भएन भने हामी 9-10 दिन मात्रै थेग्न सक्छौँ।
ए
तर अहिले इन्डियामा सप्लाई स्मुथ भएसम्म सम्भवतः हामी कहाँ पनि त्यस्तो डिस्टर्बेन्स आउँदैन। अझ ठुलो कन्ज्युमर, पेट्रोलियम प्रडक्टको कन्ज्युमर भनेको त इन्डिया हो। इन्डियाको तुलनामा हाम्रो लागि त होइन, हाम्रो कन्जम्सन भनेको त केही पनि होइन इन्डियाको तुलनामा। So long as the India can manage the imports of, होइन, petroleum products, our supply also I think will remain smooth.
अस्तिसम्म चाहिँ हामीले अब इरान स्ट्रेट अफ हर्मुज बन्द भएर चाहिँ अलिकति टेन्सन क्रिएट भएको थियो, होइन? त्यसमा बेलामा रसियन ओइलहरू पनि इम्पोर्ट गर्नु मिल्छ कि जस्तो कुरा गरेको थियो इन्डियाले चाहिँ, होइन? सो रसियाबाट आयो भने हाम्रो ओइल प्राइसेसहरू लजिस्टिक वाइजले पनि त्यहाँ पनि बढ्ने चान्सेस छ।
अनि इन्डियाले अहिले रसियाबाट पनि म्यानेज गरेको छ, इभन इरानबाट पनि म्यानेज गरेको न्युज आएको छ, होइन, आएको छ।
ए ए, सो दुवैबाट।
अनि अहिले इरानले लिएको पोलिसी कस्तो छ पछिल्लो समय, उसको रणनीति कस्तो छ भने युएस, इजरायल र युएसकोलाई जसले सपोर्ट गर्छ ती कन्ट्री बाहेक अरूलाई दिने भन्ने पनि, होइन, हर्मुजबाट पास हुन दिने भन्ने पनि छ। अर्को चाहिँ उसले अहिले आफ्नो तेल चाहिँ यो डलरमा नबेचेर युएनमा, होइन, बिक्री गर्यो भने त्यो पनि सप्लाई, त्यो पनि पास हुन दिने, डिस्टर्ब नगर्ने भनेको छ। र इन्डियाले सायद आफ्नै करेन्सीमा पनि पे गरेर लिन सक्ने स्थिति हुन्छ। त्यो हिसाबले इन्डियाले सक्सेसफुल्ली म्यानेज गरेको र गर्न सक्ने देखिएको छ अहिलेको सिचुएसनमा। त्यस्तो कुनै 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 साइडमा लागेर ऊ कन्फ्लिक्टमा आएको छैन। त्यसले गर्दा इन्डियामा सप्लाई कन्टिन्यू भयो भने हामी इन्डियाबाट इम्पोर्ट गर्ने हुनाले त्यस्तो धेरै समस्या नआउन सक्छ।